जय मसीह, हार्दिक स्वागत छ कार्यक्रम जिज्ञासा र जवाबको साथमा। आजको श्रृङ्खलामा उपस्थित भएका छौँ प्राविधिक मित्र सन्दीप राज घलेसँगै कुमार सिंह विष्ट। कार्यक्रममा आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्छौँ। अहिलेसम्म गुड न्युज एफएम रेडियोको यो 14 वर्षको रेडियो यात्रामा स्थापनाकालदेखि अहिलेसम्म हामीले वादी समुदायको निम्ति भनेर कुनै पनि यो छलफल बहस सम्भवतः अहिलेसम्म गरेका थिएनौँ। पहिलोपटक हामी उहाँसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो राष्ट्रिय दलित आयोगकी पूर्व सदस्य हुनुहुन्छ, ज्योतिको घर नेपालकी शुभचिन्तक अभिभावक हुनुहुन्छ अनि त्यसै गरी सुदूरपश्चिम स्तरीय वादी उत्थान समितिकी अहिले अध्यक्ष समेत रहेर उहाँले सेवा पुर्याउँदै हुनुहुन्छ। कैलाली लम्की बलचौर स्थित होसना चर्चकी अगुवा समेत हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्छौँ। विषय यो हो कि वादी समुदायको निम्ति पिछडिएको, यो देशमा सबैभन्दा पिछडिएको समुदाय भनेको वादी समुदाय हो। तपाईँ हामीलाई थाहै भएको कुरा हो। वादी समुदायको निम्ति, वादी समुदायको हक अधिकारको निम्ति सङ्घर्ष गर्दै आउनुभएकी राष्ट्रिय दलित आयोगकी पूर्व सदस्य, अघि मैले जानकारी गराएँ, सुदूरपश्चिम स्तरीय वादी उत्थान समितिकी सदस्य, ज्योतिको घर नेपालकी अभिभावक र शुभचिन्तक होसना चर्चकी अगुवा हुनुहुन्छ रमा बादी। आज हामी उहाँसँग वादी समुदायको निम्ति उहाँले गर्नुभएको सङ्घर्ष, अधिकारको निम्ति जति लडाइँ उहाँले गर्नुभयो, सङ्घर्ष गर्नुभयो, यसले वादी समुदायको निम्ति के दियो अथवा उहाँले के कति पहल गर्नुभयो, आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग छलफल गर्छौँ, बहस गर्छौँ। रमा बादीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। जय मसीह।
यहाँले मलाई याद छ, त्यति बेला 2064 सालमा नेपालमा भएका वादी उत्पीडन पिछडिएका समुदाय, वादी समुदायको निम्ति भनेर तपाईँ आफै पनि त्यही समुदायबाट हुनुहुन्छ। त्यहाँ एउटा आफ्नो वादी समुदायको अधिकारको निम्ति तपाईँ लडाइँ, एउटा सङ्घर्ष गर्नुभएको थियो। सिंहदरबारको मूल गेटमा रहेर तपाईँ लगायत तपाईँको समूह आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्नुभएको थियो, लड्नु भएको थियो। त्यसले अन्तत कस्तो परिणाम ल्यायो? आजको कुरा होइन, 2064 सालको कुरा।
धन्यवाद। वादी समुदायको बारेमा क्वेसन सोधेर भाइले मलाई धेरै केही वादी समुदायका जिज्ञासा बोल्ने अवसर दिनुभएकोमा पहिलो नम्बर यो स्टोरीलाई धन्यवाद दिन चाहन्छु र भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र लगायत यो स्टुडियोका सम्पूर्ण परिवारलाई मेरो तर्फबाट र वादी समुदायको तर्फबाट धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना र जय मसीह भन्न चाहन्छु। किनभने 2064को आन्दोलनमा हामीले वादी समुदायको अधिकारका लागि काठमाडौँमा 48 दिनसम्म हामीले आन्दोलन गऱ्यौँ। अनि बनकालीको गौशाला भन्ने ठाउँमा बसेर 48 दिनकोसम्म आन्दोलन गर्दा हामीले मान्छे भन्छन् मागेर नमिलेपछि खोसेर लिनुपर्छ भन्ने। हिजोको दिनमा वादी समुदायको जातमा घुमन्ते मागन्ते जीवनयापन गर्दै आएको समुदाय भएको हुँदा आज अब हामीले आफ्नो अधिकारको लागि अगाडि बढ्नुपर्छ, हाम्रो अधिकार आफै लोग्नुपर्छ भन्ने कारणले गर्दा हामी 2064 एकदम आन्दोलन गऱ्यौँ।
त्यो स्थितिमा तपाईँहरू पुग्नुभयो होइन?
गरिसकेपछि त्यो आन्दोलनमा पनि कतिपय बुँदाहरू पुरा भयो, कतिपय कुराहरू बाँकी नै छ।
के पुरा भयो, के बाँकी छ? तपाईँहरूको माग चाहिँ के थियो त्यतिखेर तत्कालीन अवस्थामा 2064 सालको कुरा गर्दाखेरि?
हाम्रो 2064को आन्दोलनको त्यतिखेर हाम्रो 23 जिल्लाको वादी समुदायको अभियान थियो। अनि 15-16वटा बस रिजर्भ गरेर काठमाडौँमा आएर हामी 48 दिनसम्म आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि हाम्रो माग भने सरकारसँग धन दौलत ल्याउनुहोस् भनेर हामीले त्यस्तो माग गरेका थिएनौँ र करिब हामीले यति भनेका थियौँ कि वादी समुदायले पनि अन्य सरह बाँच्न पाउनुपर्छ, अन्य हो अन्य दिदीबहिनी सरह हाम्रो इज्जतलाई सुरक्षित हुनुपर्छ र हाम्रा वादी समुदायका बालबालिकालाई पढ्नको व्यवस्था र सबभन्दा पहिलो नम्बर गाँस बास कपासको ग्यारेन्टी।
अन्य नागरिक सरह होइन, कपास गरिदिनु पर्यो।
वादी समुदायले ठाउँ ठाउँमा घुमेर मागेर नाचेर खानुभन्दा पनि वादी समुदायलाई बसोबासको ग्यारेन्टी हुनुपर्छ, सरकारले गरिदिनुपर्छ भन्ने माग पहिलो नम्बर थियो भने दोस्रो माग अब आय आर्जन रोजगारी शिक्षा भन्ने, अब बस्ने बासै छैन भने शिक्षाको त मतलबै भएन। सबभन्दा पहिला बासको हामीले ग्यारेन्टीको लागि माग गरेका थियौँ। यसको साथसाथमा जुन वादी समुदायका दिदीबहिनीहरू अहिले देह व्यापारमा संलग्न हुनुभएको छ, अनि ती दिदीबहिनीहरूका लागि उनीहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी सरकारले गर्नुपर्छ। देवीपारबाट जन्मेका बालबालिकालाई सरकारले सम्बोधन गर्नुपर्छ। उनका बालबालिकालाई ऊ छैन, जन्म दर्ता छैन, नागरिकता छैन, उनीहरूलाई सरकारले व्यवस्था गर्नुपर्छ भनेर हामीले 2064 को आन्दोलन गरेका थियौँ। र 2000 पुस 23 गते मन्त्री
2064 पुस 23 गते मन्त्री परिषदले तपाईँहरूको पक्षमा एउटा निर्णय गर्यो, होइन?
2065 को पुस 2065 पुस 23 गते मन्त्रीले गरेको निर्णय कार्यान्वयन गर्नुपर्छ भनेर हामीले त्यो निर्णय गरेको थियो।
65 को कुरा। मन्त्री परिषदले तपाईँहरूको पक्षमा एउटा निर्णय गर्यो,
त्यो निर्णय कार्यान्वयनको लागि धेरैचोटि हामीले दबाब कार्यक्रम गऱ्यौँ, धेरै आन्दोलन गऱ्यौँ र अहिले पनि त्यो पुस 23 गतेको निर्णय कार्यान्वयन भएको छैन। म के भन्छु भने हामीले वादी समुदायका दिदीबहिनीहरूका यत्रो आन्दोलन गर्दा पनि पुस 23 गतेको निर्णयलाई अब चाहिँ अबको स्थानीय सरकार र नगरपालिकाको सरकारले अब वादी समुदायलाई सम्बोधन गर्छ, वादी समुदायको पुस 23 गतेको निर्णय अब कार्यान्वयन गर्छ भन्ने विश्वास मैले भएको छैन,
अझै छ, अहिलेसम्म भएको छैन। तपाईँहरूको मागको सम्बोधन भयो तर कार्यान्वयन भएन।
भएको छैन। मलाई अब विश्वास छ कि अब चाहिँ स्थानीय सरकारले वादी समुदायलाई सम्बोधन गरेर अब यो पुस 23 गतेको निर्णयलाई अब वादी समुदायको यो मन्त्री परिषदमा लिन्छ र निर्णय केही न केही अब गर्छ भन्ने आश मलाई छ।
सरकारले केही तपाईँहरूको पक्षमा निर्णय गर्छ भन्ने विश्वास त्यो कुरामा तपाईँ, होइन?
र म अझै के भन्न चाहन्छु त्यहाँमा थप कुरा, अब अहिलेसम्म संविधानमा र यो सरकारको निर्देशिकामा वादी समुदायको आदिवासी, जनजाति, राउटे, मधेसी अनि भनेर
सबै छ, सबै जनजातिलाई समेटेको छ, अल्पसङ्ख्यक समुदायलाई, जाति समुदायलाई।
सबै कुराहरू त्यो निर्देशिकामा संविधानमा लेखेको छ। तर त्यो संविधानको पुस्तकमा हेर्दाखेरि वादी समुदायको एउटा ब पनि छैन के। दुःख लाग्ने कुरा वादी समुदायको त्यहाँनिर वादी समुदाय पनि है, यो वादी समुदाय पनि एउटा जात हो, वादीलाई पनि त्यो संविधानको छेउमा हामीले राख्नुपर्छ भनेर सरकारले त्यहाँ नराखेको अवस्था छ।
तपाईँहरूलाई भोट हाल्ने अधिकार त छ नि, तपाईँसँग नागरिकता त छ नि त तपाईँको समुदायसँग, होइन?
अब नागरिकतै
सायद अहिले एकदम पछिल्लो समयमा मात्रै पाउनुभयो जस्तो लाग्छ नागरिकता पनि।
भएर त्यो नागरिकतैमै चित्त बुझाउनु परेको छ हामीले।
होइन, मैले भन्न खोजेको, जोड्न खोजेको कुरा के भने विभिन्न चरणका निर्वाचन सम्पन्न भए देश नेपालमा, पहिलो संविधान सभा, दोस्रो संविधान सभा आइसके पछाडि अहिले देशले संविधान पनि पायो, होइन? त्यतिखेर अब त्यो तत्कालीन अवस्थामा चाहिँ स्थानीय सरकारको निम्ति, होइन, स्थानीय स्तरमा निर्वाचनमा उठेका प्रतिनिधिहरू सङ्घीय प्रदेशबाट, त्यसै गरी प्रतिनिधि सभाका निम्ति त्यहाँ तपाईँको क्षेत्रमा जसै प्रदेश नम्बर 7बाट त्यहाँ त तपाईँको घर परिवारमा तपाईँ थुप्रै सयौँ परिवारहरू हुनुहुन्छ नि, तपाईँहरू भोटर त थुप्रै हुनुहुन्छ नि, होइन? त्यतिखेर स्थानीय प्रतिनिधि तपाईँको घर दैलोमा भोट माग्न आउँदाखेरि तपाईँले यो अधिकारको कुरा गर्नु भएन, हाम्रो सम्बोधन भएन 65 सालदेखि मन्त्री परिषदले निर्णय गर्यो तर सम्बोधन भएन, सहमति गर्यो, केही सहमतिमा केही बुँदाहरूमा सहमति गर्यो तर कार्यान्वयन गरेन भनेर तपाईँले आवाज उठाउनु भयो होला नि त स्थानीय सरकारसँग। पछिल्लो समयमा पनि जब उहाँहरू घर दैलोमा आइपुग्नुभयो, त्यस पछाडि निर्वाचित भएर अहिले स्थानीय सरकारमा सत्तामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले आवाज बुलन्द गर्नु भएन, आफ्नो अधिकारको निम्ति तपाईँले आवाज उठाउनु भएन त्यहाँ?
अब एकदम जायज कुरा हो यो कुरा। अब 2064 को अब आन्दोलनका कुराहरू हामीले अनि त्यो हाम्रा पुस 23 गते मन्त्रीसँग गरेका निर्णयहरू भए, हाम्रा वादी समुदायका त्यो मागहरू अनि बनाएका मागहरू हामीले स्थानीय सरकारसँग अब भर्खर अब भएको छ। यो सबभन्दा मेरो भनाइ कहाँनिर छ, म थोरै मलाई चित्त नबुझ्ने कुरा, यो कुरा कहाँनिर सम्बोधन गर्नुपर्छ भने केन्द्रीय स्थलबाट, केन्द्रीय सरकारबाट, मन्त्रालयबाट, मन्त्रीको क्याबिनेटको बैठकमै बसेर प्रधानमन्त्रीहरू अनि त्यहाँ प्रधान सचिवालयका टिमहरू बसेर एउटा गरेको निर्णय गरे वादी समुदायलाई सम्बोधन गरेको कुरालाई त्यही केन्द्रीय स्थलबाटै सम्बोधन भएको छैन भने त्यो ठाउँबाट सम्बोधन भएको छैन भने स्थानीय सरकार भनेको भर्खरै सुरु भएको एउटा बुटालाई अब केन्द्र स्थलको ठुलो रुख छ भने त्यो रुखबाटै हाँगा पलाएर भर्खर सुरुवात भएको अब स्थानीय सरकारमा बिचरा उहाँहरू भर्खरै सिक्दै हुनुहुन्छ, उहाँहरू भर्खर बुझ्दै हुनुहुन्छ।
स्थानीयबाट आशा गर्न सक्ने अवस्था भएन। तर स्थानीय सरकारमा पनि त्यो खालको बजेट त हुन्छ नि, त्यो उनीहरूसँग कार्य सम्पादन गर्न सक्ने शक्ति त छ नि त, उनीहरूलाई अधिकार त दिएको छ नि।
तर उहाँसँग
जनजाति पिछडिएका अल्पसङ्ख्यक समुदायका, जाति समुदायका व्यक्तिहरूलाई उत्थान गर्ने, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूसँग त्यो त पक्कै पनि त्यो अधिकार त छ नि।
अब त्यो अधिकार छ एकदम, किनभने हिजोको
अहिलेसम्म के भएको छ तपाईँहरूको पक्षमा चाहिँ?
कुरा हिजोको मैले भने नि त हिजोको कुरा अब सम्बोधन त सरकारले गर्ने हो, मन्त्रालयले गर्ने काम मन्त्रालयले गरेन भने त्यो स्थानीय सरकारले सक्दै सक्दैन।
स्थानीय सरकारले के गर्न सकेको छ अहिलेसम्म?
किनभने स्थानीय सरकारका हामी जस्ता दाजुभाइ हुन्, उनीहरू भर्खर जनप्रतिनिधि भएका छन्, भर्खर अब चुनावमा विजय भए, उनीहरू अब केही कुरा सिक्ने क्रममा अब उनीहरूको हातमा त केही छैन होइन। त्यो कारणले गर्दा अब हिजोको कुरा अलग भयो। अहिले चाहिँ म एउटा कुरा अहिले स्थानीय सरकारलाई किन धन्यवाद दिन्छु भने स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद दिन्छु। हिजो वादी समुदायका दिदीबहिनीहरू, कुनै दिदीबहिनीहरू देह व्यापार गर्ने दिदीबहिनीहरू, गाउँमा गएर मागेर खाने दिदीबहिनीहरू, सुल्पा चिलिम बनाउने, नाच्ने गाउने दिदीबहिनीहरू, लेबरी काम गर्ने दिदीबहिनीहरूलाई आज स्थानीय सरकारले अब यी वादी समुदायबाट समावेशीको हिसाबले स्थानीय चुनावमा हामीले अब जुनै पार्टी होस्, तर पार्टी जुनै पार्टी हो, पार्टीसँग मतलब भएन।
प्रतिनिधित्व गर्नुपर्छ भनेर
किनभने पार्टीले जो पार्टीले पनि वादी समुदाय माया गरेर ल वादीले पनि हामीले यो उसमा जनप्रतिनिधिमा ल्याउनुपर्छ, स्थानीय सरकारमा ल्याउनुपर्छ भनेर प्रत्येक वडाबाट, प्रत्येक नगरबाट अहिले सम्बोधन गरेर दिदीबहिनीहरूलाई, वादी समुदायका दाजुभाइहरूलाई त्यो स्थानीय तहमा प्रतिनिधि चाहे मनोनित होस् चाहे प्रत्यक्ष त के दिन्थे वादीहरूलाई होइन, तर मनोनितसम्मको हैसियत अहिले स्थानीय सरकारले, किन वादीहरूले पनि अन्य सरकार बाँच्न पाउँछ, वादीले पनि आफ्नो अधिकारका लागि आफै बोल्न पाउनुपर्छ भनेर उहाँले ल्याउनु भएको छ।
मनोनितसम्ममा
तर एकातिर फेरि यहाँनिर म दुईवटा कुरा गर्न चाहन्छु। एकातिर ल्याउनु भएको छ अनि स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई बधाई पनि दिन चाहन्छु एकातिर। तर एउटा कुरा कस्तो भएको छ भने चाहिँ एउटा मूर्तिको हिसाबले के,
मूर्ति जस्तै
मूर्तिको हिसाबले किन हामीले अब स्थानीय सरकारबाट वादी समुदायलाई ल्याएर राखिदिएका छौँ। हेर्नुहोस्, तपाईँको दिदीबहिनी ल्याएर हामीले स्थानीय यो उसमा जनप्रतिनिधि बनाएको छौँ नि, तपाईँको त प्रतिनिधि भइसकेको छ, किन कराउनुहुन्छ, किन चुप्प लाग्नुहोस् न, नबोल्नुहोस्।
राखिदिएछ भन्छन् भन्छन्। कोही छ वादी समुदायबाट अहिलेसम्म स्थानीय स्तर भने स्थानीय लेभलमा हुनुहुन्छ उहाँहरू?
धेरै धेरै ठाउँमा छन्, हजुर हुनुहुन्छ, स्थानीयमा हुनुहुन्छ, नगरपालिकाबाट, गाउँपालिकाबाट, अहिले डडेलधुराबाट अहिले
प्रदेशको सभासद, संसद अथवा भनौँ न यो अहिले के अरे प्रतिनिधि सभासम्म कोही पनि पुग्न सकेका छैन।
प्रतिनिधि सभा अहिले हाम्रो उमा बादी हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, टिकापुरबाट नेपाली काङ्ग्रेसबाट उमा बादी हुनुहुन्छ। 2064 को उहाँ आन्दोलन एउटा हाँक्ने व्यक्ति हुनुहुन्छ होइन, उहाँकै पछाडि हामी सिकार हौँ होइन, उहाँले सिकाएर हामी सिकेको मान्छे हो। त्यो कारणले म के भन्न चाहन्छु भने अनि एकातिर मूर्ति बनाएर वादी समुदायलाई मूर्तिको हिसाबले राख्ने, अब भोलि बिहान हामीले बोल्दाखेरिमा न तपाईँको वादी समुदायको प्रतिनिधि बनाइदिएका छौँ, अब तपाईँ वादीको सवालले को लागि वादीले नै बोल्न सक्नुहुन्छ, उहाँले बोल्नुहुन्छ भन्ने एउटा भएको छ, त्यहाँनिर मूर्तिको हिसाबले भएको छ। तर सरकारले, स्थानीय सरकारले, केन्द्रीय सरकारले म के भन्न चाहन्छु, वादी समुदायका दिदीबहिनीहरूलाई या दाइभाइलाई मूर्तिको हिसाबले नराखियोस्। किन वादी समुदायका सवाल भनेको अन्य दाजुभाइ दिदीबहिनीभन्दा, अन्य जातभन्दा फरक टाइपको समुदाय हो र फरक टाइपको विषय हो। किनभने हिजो 21औँ शताब्दीमा पनि हिजोसम्म पनि वादी समुदायले अर्काको घरमा बस्दै आएको, सुल्पा चिलिम बनाएर, नाचेर गाएर, मादल बनाएर, सुल्पा चिलिम बनाएर अर्का गोठा कटेरामा बसेर जीविकोपार्जन गर्दै आएको समुदायलाई आज स्थानीय सरकार स्तरमा पुग्दाखेरिमा अझै पनि स्थानीय सरकारले थप बलको लागि वादी समुदायलाई अझै पनि धेरै कुराहरू उहाँहरूले सम्बोधन गर्नुपर्छ भन्ने सोच हो मेरो।
मादल बनाएर, मादल बजाएर बसेर। अनि रमा बादीजी, यहाँ त पूर्व माननीय पनि हुनुहुन्छ, राष्ट्रिय दलित आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ। त्यो लेभलसम्म तपाईँ पुगिसक्नु भएको, राष्ट्रिय दलित आयोगको तपाईँ सदस्य समेत भएर आफ्नो अधिकारको निम्ति तपाईँ त्यहाँसम्म पुग्नुभयो। यो हुँदासम्म अथवा दलित आयोगको सदस्य हुँदासम्म तपाईँले आफ्नो समुदायको निम्ति के गर्नुभयो? त्यो अवसर पाउनुभयो कि पाउनु भएन तपाईँले?
अब त्यही त छ, दुःखको कुरा त्यहाँनिर छ। अब 2 वर्षको राष्ट्रिय दलित आयोगको कार्यकाल थियो। अब मलाई पार्टीबाट पठायो।
तत्कालीन नेकपा माओवादीबाट।
नेकपा माओवादीबाट मलाई अनि त्यहाँ प्रतिनिधि पठायो। पठाइसकेपछि म त्यो ठाउँमा पुगिसकेपछि अनि 1 वर्ष त्यो आयोगमा त्यहाँका कुराहरू भाषाहरू बुझ्ने अनि यताउता गर्नै मलाई ठिकै भयो।
बुझ्नै बुझ्नै समय लाग्यो।
एक्कासी अब म त्यो ठाउँमा जाँदाखेरि म त धेरै कुराहरू बुझ्नुपर्छ होइन, त्यो कारणले गर्दा म बुझ्ने 1 वर्ष ठिकै भयो। 2 वर्षको कार्यकाल अहिले त राष्ट्रिय दलित आयोगको त संवैधानिक आयोग भइसक्यो।
संवैधानिक आयोग भन्यो, तत्कालीन अवस्थामा थिएन।
अहिलेको जस्तो भइदिया भए अब केही न केही हाम्रो समुदायको लागि, दलित समुदायको लागि केही न केही गर्न सकिन्थ्यो अनि सकिन्थ्यो।
तपाईँले के गर्नुभयो त्यतिखेर? एक वर्षसम्म तपाईँलाई दलित आयोगको बारेमा बुझ्न समय लाग्यो भन्नुभयो, त्यहाँको भाषा, त्यहाँको सबै कुराहरू भनौँ न बुझ्ने समय लाग्यो भन्नुभयो। त्यस पश्चात बाँकी एक वर्ष के गर्नुभयो आफ्नो समुदायको निम्ति?
अनि एक वर्षमा, अब एक वर्ष मलाई बुझ्ने मात्रै लाग्यो। एक वर्षभित्र अब धेरै कुरा, त्यही त वादी समुदायमा गर्ने भेदभावहरू, तर हाम्रो दलितभित्र पनि भेदभाव छ, दलितभित्र पनि भेदभाव छ।
अझै पनि कायम छ।
किनभने त्यतिखेर राष्ट्रिय दलित आयोग भनेको त दलितको आयोग हो।
नेपालमा भएका सम्पूर्ण दलितहरूको आयोग हो नि,
मेरो त्यो यहाँनिर म भन्न चाहन्छु कि दलितको आयोग हो। त्यहाँको अध्यक्ष पनि दलित हुन्छ, डाइरेक्टर दलित हुन्छ, त्यहाँका सदस्यहरू पनि दलित हुन्छ भने दलितको आयोग हो। दलितको सवाललाई सम्बोधन गर्ने र दलितका आवाजलाई बुलन्द गर्ने र एकदम दलितका जातीय विभेद अन्त्य गर्ने 2068मा एउटा राष्ट्रपतिले दलितका सवाललाई जातीय विभेदका लागि उहाँले हस्ताक्षर गर्नुभएको थियो।
हक अधिकारलाई
जातीय विभेद गर्नेलाई कानुन कारवाही गर्ने अनि सजाय दिने भनेर भन्नुभएको थियो भने एउटा त्यो एउटा थलो, दलितका सवाललाई समाधान गर्ने थलोलाई त्यहाँनिर म एक वर्षभित्र मलाई त्यहाँ ठाउँमा बस्न त पाइयो, तर मैले सबै ठाउँमा सुदूरपश्चिमको 9 जिल्ला हो, 9 जिल्लाको तर्फबाट मलाई प्रतिनिधि बनाएर त्यो ठाउँमा पठाइएको थियो भने 9 जिल्लामा घुम्ने, 9 जिल्लामा वादी समुदायका सवाललाई, दलित समुदायका सवाल, एउटा वादीको मात्र सवाल न, दलितको आयोगमा त मलाई दलितको हिसाबले पठाएको, पुरै दलित समुदायको लागि र वादी समुदायको लागि बोल्ने र अध्ययन गर्ने भनेर त्यो आयोगमा पठाएको थियो मलाई। तर त्यो ठाउँमा मैले त्यो अध्ययन गर्न पनि पाएन, मैले घुम्न पनि पाएन। एउटा त्यहाँ पनि आयोगमा मलाई मूर्तिको हिसाबले राखियो,
रबर स्ट्याम्पको रूपमा राखे तपाईँलाई,
मूर्तिको हिसाबले राखियो। किनभने भ्रमण गर्न अन्य दलित आयोगको सदस्यहरू हुँदा विदेश जान पाए अनि
विदेश भ्रमणमा गर्न पाए, सिक्ने अवसर पाए, देख्ने अवसर पाए, तर तपाईँले त्यो अवसर पाउनु भएन।
पुरा सिक्ने अवसर पाए, त्यस्तो अवसर पाए, तर मैले चाहिँ पाएन।
तपाईँलाई नामको मात्रै सदस्यमा राखियो तपाईँलाई, तर अधिकार तपाईँलाई दिइएन,
बनाइयो, त्यो नामको बनायो, कामको चाहिँ बनाएन। तर एकै ठाउँमा मैले उहाँ गएँ, दिल्ली भ्रमणमा लगेर गए हुन्। त्यसपछि दिल्ली भ्रमणबाट मैले कार्यक्रम 9 जिल्ला गर्ने ठाउँमा जम्मै मैले डडेलधुरामा एउटा कार्यक्रम गरेँ, डोटीमा एउटा, डोटीको यो त्यो राणा गाउँ भन्ने ठाउँमा एउटा कार्यक्रम गरेँ, डडेलधुरा गरेँ, महेन्द्रनगर गरेँ एउटा कार्यक्रम, धनगढीमा एउटा, लम्कीमा 4-5वटा कार्यक्रम मात्रै गरेँ। 5वटा कार्यक्रम गर्दा एक वर्ष अध्ययन गर्न बित्यो, एक वर्षमा 5वटा कार्यक्रम गर्दा सिद्धियो कार्यकाल। कार्यकाल सिधै 1 गते मेरो बिदाई हुनु थियो, मेरो बिदाई गरेर 4 गते बिदाई गरेर पठाएँ।
बिदाई भयो। अघि तपाईँले एउटा प्रसङ्ग ल्याउनु भएको थियो, जस्तो हाम्रो समुदाय पहिला देह व्यापारमा संलग्न थियो भन्ने भन्नुभयो। अहिले त्यो लेभलबाट अहिले कुन लेभलमा आइपुगेको छ त्यो समुदाय? अहिले यो देह व्यापारमा छ कि छैन?
अहिले धेरै, पहिलाभन्दा पनि धेरै कम भएको छ, एकदम।
कम छ, तर पनि छ, तर कम छ।
तैपनि लुकी छपी अब किन भनेपछि
त्यो बाध्यता हो भन्न मिल्छ त्यो समुदायको बाध्यता हो।
अब मैले त बाध्यतै भन्छु। मैले त पहिला पहिला नबुझेर मैले बाध्यता होइन भन्थेँ भने अहिले त धेरै बाध्यता हो जस्तो लाग्छ। किनभने अहिले बझाङको जिल्लामा पनि साथीहरू, दिदीबहिनीहरू वादी समुदायहरू छन्, मुडामा छन्, सतीमा छन्, सबै ठाउँमा छन्, टिकापुरमा छन्, दाङमा छन्, सबै ठाउँमा, नेपालगञ्जमा छन् होइन।
टिकापुर, सत्य टिकापुर
वादी समुदाय सबै ठाउँकाले यो देह व्यवहार गर्छन् भन्ने कुरा हुँदैन, तर नामै नतोकौँ होइन। तर हाम्रो वादी समुदायमा कतिपय दिदीबहिनीहरूले यस्तो देह व्यवहार गर्छन् न, किनभने पहिला पनि अहिले धेरै कम भइसकेको छ। अहिले दिदीबहिनीहरू केही रोजगारी व्यवसायतिर लागेका छन् र कतिपय दिदीबहिनीहरू अब त्योबाट पनि वञ्चित भएका छन्, पाएका छैनन्, अवसर पाएका छैनन्। अहिले पनि लुकीछपी दिल्ली बम्बईतिर
अझै पनि यो पेसामा संलग्न भइरहेको छ।
किन त्यस्तो छ।
अझै पछाडि जान मन लाग्यो। अघि यहाँसँग कुरा भयो, यहाँको परिचय दिँदाखेरि मैले श्रोताहरूलाई जानकारी गराएँ, तपाईँ चाहिँ सुदूरपश्चिम अथवा सुदूरपश्चिमाञ्चल र प्रदेश नम्बर 7 अन्तर्गतका विशेष गरी 7वटा 9वटा जिल्लाहरू सुदूरपश्चिम स्तरीय वादी उत्थान समितिकी तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, अहिले पनि फिलहाल पनि अध्यक्ष हुनुहुन्छ,
भर्खरै निम्ति भए अहिले 16 यही पुसको 16 गते।
अनि 16 गते। अनि तपाईँले अहिलेसम्म के गर्नु भएको छ त त्यसो भए वादी समुदायको उत्थानको निम्ति, उनीहरूको अधिकारको निम्ति, उनीहरूले पाउने सेवा सुविधा, उनीहरूले जसको निम्ति तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ?
म अब त्यही त मैले भने 2064बाट आन्दोलन गर्दै अगुवाई गर्दै म हिजो मेरो थोरै मेरो ब्याकग्राउन्डको कुरा गर्न चाहेँ मैले यही क्वेसनमा होइन, किन त्यहाँबाटै राजनीति आउँछ।
प्लिज प्लिज,
मेरो ब्याकग्राउन्डको कुरा गर्नुपर्दा म यति सङ्घर्ष यति दुःख गरेर आएको मान्छे हो। म एउटा पीडितवादी समुदायको घरबाट जन्मेर हुर्केर आएको छोरी हो। मेरो बुवा आमा एकदम
तपाईँलाई थाहा छ तपाईँको दुःख कस्तो थियो भन्ने कुरा होइन? तपाईँका बुवा आमाले कति दुःख गर्नुभयो भन्ने कुरा थाहा छ, तपाईँको अवस्था कस्तो थियो, कसरी बस्नु भएको थियो, तपाईँको दैनिकी कसरी जीवनयापन हुन्थ्यो भन्ने कुरा, तपाईँको जीविकोपार्जन कसरी हुन्थ्यो भन्ने कुरा राम्ररी थाहा छ।
मेरो बुवा आमा हिजो एकदम। अनि किनभने हिजो मेरो बुवा आमाले मागेर अनि गाउँमा मागजाङ गरेर पनि मलाई मेरो जीविकोपार्जन गरेर मलाई पाल्नु हुर्काउनु भयो। र मेरो ब्याकग्राउन्ड अब म ठुली भइसकेपछि मेरो जवानी भइसकेपछि मेरो ब्याकग्राउन्ड भन्नुभन्दा छोटकरीमा, किनभने मैले हिजो यो राजनीतिमा अब कतिपय साथी यो कस्तो हुँदैछ भने एकदम जम्पो हानेर माथिबाट फटक हानेर जाने जो राजनीतिमा जान्छ उसले गरिबको पीडा, एकदम दुखी गरिबको र एउटा निम्न वर्गको मान्छेको पीडा उसलाई थाहा हुँदैन।
अधिकारको कुरा बुझ्दैन उनीहरूले,
किनभने उसले एक्कासी पैसा लगाएर जम्पो हानेर राजनीति गरे आउँछ, पुग्या हुन्छ एक्कासी साइकल।
माथि माथि पुगिया हुन्छ होइन, पहुँच पहुँच भएर
किनभने मैले ऊ चलाउन स्कुटी चलाउनको लागि त मैले साइकल सिक्नुपर्छ पहिला क्वेसन गरेँ। किनभने स्कुटी सिक्नलाई गाडी चलाउनलाई त मैले साइकल सिकेबाटै पछि मलाई अनुभव भएपछि हो।
हो, अनुभव लिँदै लिँदै जानु पऱ्यो नि होइन?
त्यो कारणले गर्दा मैले हिजो राजनीति गर्दाखेरि म सङ्घर्ष गर्दा हिजो यति दुःख म दुःख गरेर एकदम सङ्घर्ष गरी गरिकन म यो ठाउँमा राजनीतिमा पुगेँ। र मेरो आफ्नो समुदायको लागि, वादी समुदायको लागि 64बाट आन्दोलनबाटै अहिलेसम्म मैले रगडा खाएकै छु, दुःख खाएकै छु। आफ्नो समुदायको लागि कुन ठाउँमा बोल्नुपर्छ, कुन ठाउँमा लड्नुपर्छ, त्यो ठाउँमा मैले गएर वकालत र बालबालिका सम्बन्धी र महिलाहरू सम्बन्धी मैले अहिलेसम्म बोलेकै छु, मुद्दा उठाएकै छु। त्यो मुद्दा ठाउँमा मैले सम्बोधन गरेकै छु, त्यो ठाउँमा मुद्दा मिलाएकै छु र बालबालिका र महिला सम्बन्धी काम गरेको छु। रह्यो कुरा अहिले वादी यो सुदूरपश्चिम स्तरीय वादी उत्थान समितिको भर्खरै यो अस्ति यही पुसको 9 गते 16 गते धनगढीमै सम्मेलन भयो। त्यहीँ अब समिति चयन भयो। अहिले 9 जिल्लाका साथीहरूले मलाई माया गरेर मलाई अहिले ल रमा निर्विरोध चुनावै नगरेर अनि विरोधै नगरेर न रमा दिदीलाई हामीले अध्यक्ष ल्याउनुपर्छ, दिदीले चाहिँ वादीको सवालले अरू केही गर्न नसके पनि वादी समुदायको लागि बोल्न सक्नुहुन्छ भनेर साथीहरूले मलाई माया गरेर ल्याउनु भएको छ।
अध्यक्षमा ल्याउनु भएको छ।
भर्खरै अब 4-5 महिना भएको छ, 3-4 महिना मात्रै भएको छ। अब मैले यो काम चाहिँ सुरुवात गर्न लागेको छु। भर्खरै अस्ति नै हामीले आइडेन्टिटी कार्डहरू अनि परिचय पत्रहरू, सदस्यता कार्डहरू, लेटर प्याडहरू, छापहरू बनाएको छौँ। अब प्रत्येक 9 जिल्लालाई वितरण गर्ने, 9 जिल्लालाई हामीले जिल्ला जिल्लामा अब हाम्रो प्रदेश स्तरीय समिति गठन भयो। यस्तै गरी जिल्लामा भन्छ जिल्लाको समिति गठन बनाएर अनि नगरपालिकाको समिति गठन बनाउँछौँ। त्यसपछि वडाको बनाएर वादी समुदायलाई पनि आफ्नै स्तरीयमा सङ्गठन बलियो बनाउने, नगरबाट वडाबाट केन्द्रीय स्तरसम्म वादीहरूको पहुँचलाई पनि बलियो बनाउने। वादीको सवाल अब हामी पनि कोही भन्दा कोही कम छैनौँ। वादीको लागि भन्छन्, हिन्दीमा भन्छ कुछ पाने के लिए कुछ गुमाना पर्ता है भन्छ नि। किन वादी पनि हामी अब एकदम होचा छैनौँ, हामी एकदम लुच छैनौँ। अब वादीको फोरम पनि बलियो बनाउनु पर्छ र वादीको सङ्गठनलाई पनि बलियो बनाएर आफ्नो अधिकारको लागि हामी आफै लड्नुपर्छ भन्ने कारणको लागि हाम्रो एकदम बलियो बनाउन लागेको छौँ।
हो, भनेपछि यहाँहरूको योजना अथवा यहाँको तयारी चाहिँ प्रतिनिधि सभामा अथवा स्थानीय सरकारमा त्यो लेभलमा, डिसिजन लेभलमा तपाईँहरू भविष्यमा पुग्नुहुनेछ भन्ने प्रकारको तयारी तपाईँहरूको भइराखेको छ।
त्यो त्यसम्म लड्नको लागि एकदम तयारी बनाउँदैछौँ।
अब उनीहरूलाई आफ्नो प्रतिनिधि पठाएर अथवा गैर दलितले तपाईँहरूको समस्यालाई, गैरवादीले तपाईँहरूको अधिकारलाई, तपाईँका सेवा सुविधा जति तपाईँका मागहरू छन् तिनीहरूलाई सम्बोधन अथवा कार्यान्वयन गर्न नसक्ने भए, त्यसकारण तपाईँहरूको आफै प्रतिनिधि त्यहाँ जानु पर्यो भनेर त्यो खालको तयारी तपाईँले गर्दै हुनुहुन्छ।
राजनीतिक क्षेत्रमा पनि वादी समुदायको पहुँच कसरी हुने त, वादी समुदायको पहुँचलाई सरकारले सम्बोधन कसरी गर्ने, सरकारले पनि सरकार लेभलमा वादीहरूको अधिकारलाई सुरक्षित कसरी राख्ने र संविधानको त्यो दफामा वादी समुदायका सवाललाई पनि लेखिने कि नलेखिने भनेर एउटा दबाबको लागि, एउटा वादीहरूको अधिकारको लागि हाम्रो पनि एउटा जनसङ्ख्या एउटा भोटर मात्रै नभएर चुनावमा मात्रै प्रयोग हुने, हामी भोटरको हिसाबमा मात्रै गनिने मात्रै नभएर अब हाम्रो पनि सरकारको बिचमा, सरकारको अङ्गमा वादी समुदाय पनि जोडिनुपर्छ भन्ने अधिकारको लागि अब हामी सुदूरपश्चिम 9 जिल्लाबाटै तयारी गरिरहेछौँ।
राजनीतिक क्षेत्रमा भन्ने कुरा।
र प्रत्येक जिल्लामा अब हाम्रा वादीहरूको आवाज प्रत्येक जति हाम्रा प्रदेश छन् वादीहरूका प्रत्येक प्रदेशमा वादीहरूले सम्मेलन गरेर वादीहरूको सङ्गठन बनाएर प्रत्येक प्रत्येक हाम्रा नगरमा प्रत्येक जिल्लामा सम्मेलन गरेर त्यो सबै जिल्लाको हाम्रो 75 जिल्लामा वादी समुदाय छन् भने 75 जिल्लाकै त्यो सम्मेलनको सङ्गठन बनाएर एउटा केन्द्रीय स्थलमा छाता सङ्गठन बनाएर एउटा वादी समुदायको पहिचान छुट्टै बनाउने भन्ने हाम्रो अभियान तयारी गरिरहेछौँ हामीले।
रमाज्यू, यो वादी समुदाय हामीलाई थाहा छ, राज्यलाई पनि थाहा छ, अल्पसङ्ख्यक उत्पीडित समुदाय हो। एकदमै भनौँ न सेवा सरकारको सेवा सरकारबाट पाउने पहुँच, सेवा सुविधाको दृष्टिकोणले, अधिकारका दृष्टिकोणले एकदम पिछडिएको समुदाय भनेर वादी समुदायलाई चिनिन्छ। तर यो बिचमा कुरा गरिरहँदाखेरि एकजना व्यक्ति जो काठमाडौँमा हुनुहुन्छ, उहाँ चर्चको पास्टर समेत हुनुहुन्छ, वादी समुदायको उत्थानको, संरक्षणको, उनीहरूको अधिकारको, उनीहरूको शिक्षाको, स्वास्थ्यको कुरा गरिरहँदाखेरि एकजना व्यक्तिको नाम अग्रपङ्क्तिमा आउँछ। त्यो चाहिँ सरकारलाई समेत थाहा छ, नेपाल सरकारलाई समेत थाहा छ। त्यो व्यक्तिले चाहिँ सुदूरपश्चिममा भएका, विशेष गरी सुदूरपश्चिम, मध्यपश्चिम अथवा देश नेपालमा भएका वादी समुदायको निम्ति उहाँले तन मन धन दिएर जिलो दिलो ज्यानले उहाँ लागिराख्नु भएको छ। सरकारले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। त्यो व्यक्तिको नाम हो राजु सुन्दास, जसले चाहिँ लाइट हाउस मार्फत, ज्योतिको घर मार्फत चाहिँ वादी समुदायलाई, वादी समुदायको स्वास्थ्य, शिक्षा, जीवनस्तर, जीविकोपार्जनको निम्ति उहाँले चाहिँ लामो समयदेखि, दशकौँदेखि यो सेवामा उहाँ लागि पर्नु भएको छ। भने तपाईँ ज्योतिको घर नेपालको सदस्य समेत, माफ गर्नुहोस्, अभिभावक समेत हुनुहुन्छ, एउटा शुभचिन्तक हुनुहुन्छ, राम्रो सल्लाह दिइराख्नु भएको छ ज्योतिको घर नेपाललाई। अनि यो अवस्थामा वादी समुदायको निम्ति ज्योतिको घर नेपालले अथवा एकजना व्यक्ति राजु सुन्दासले के गरिराख्नु भएको छ, तपाईँकै मुखारबिन्दबाट सुन्न मन लाग्यो। हामीले सुन्दै आएको, राज्यलाई पनि यो थाहा छ, देशमा भएका वादी समुदायको निम्ति कसले के गरिराखेको छ भने लाइट हाउसले गरिराखेको छ। ज्योति घर नेपालले उनीहरूको शिक्षा दीक्षामा प्रदान गर्नको निम्ति, बालबालिकाको जीवनस्तर उकास्नको निम्ति, तपाईँहरूको त्यहाँ भएका दिदीबहिनीहरूको जीविकोपार्जनको निम्ति, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा उहाँले योगदान गरिराख्नु भएको छ भन्ने कुरा सबैलाई थाहा छ। तपाईँ चाहिँ त्यहीँ समुदायको हुनुहुन्छ, तपाईँले वादी समुदायको अधिकारको निम्ति सङ्घर्ष गरिराख्नु भएको छ। अहिले सुदूरपश्चिम स्तरीय वादी उत्थान समितिको अध्यक्ष समेत हुनुहुन्छ, त्यो लेभलमा तपाईँ हुनुहुन्छ। तपाईँको मुखारबिन्दबाट सुन्न मन लाग्यो, उहाँले गर्नुभएको योगदान, लाइट हाउसले गरेको योगदान वादी समुदायको निम्ति के कस्तो छ, सुनौ न।
यो क्वेसन गर्नुभयो भाइलाई धेरै धेरै धन्यवाद र परमेश्वरले आशिष दिउन्। र म यसको बारेमा मैले अब कसरी राजु सुन्दासको बारेमा म प्रशंसा गरेर पनि पुग्ने छैन, किनभने राजु सुन्दास एउटा व्यक्ति उहाँ कस्तो हुनुहुन्छ भने वादी समुदायको लागि सबभन्दा ठुलो व्यक्ति भने हाम्रो लागि, हामी विश्वासीको लागि परमेश्वर हो।
परमेश्वर हुनुहुन्छ, त्यसमा कुनै प्रश्न छैन।
किनभने म स्टोरीबाट किन भन्न चाहन्छु, म एउटा विश्वासी भएको कारणले गर्दा सम्पूर्ण हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा धर्मको प्रचार गरेको होइन। अनि प्रत्येक हेर्ने दर्शकहरूले यस्तो नसोचिदिनु होला कि यो धर्मकै बारेमा स्टोरीमा गएर बोलेको छ भनेर त्यस्तो कन्फ्युज भएर अनि हो नानी, मैले दर्शकहरूलाई भन्न खोजेँ कि यस्तो नसोचिदिनु होला।
धर्म व्यक्तिको आफ्नो आस्था हो होइन, प्रोफेसन फरक कुरा हो।
सम्पूर्ण दर्शकहरूलाई मैले भन्न खोजेँ कि किनभने सबभन्दा पहिलो स्थान हामीले दिनुपर्छ परमेश्वरलाई र त्यसपछि स्थान पाउने भने राजु सुन्दास मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सारा मेरो म अन्तवादी समुदायको तर्फबाट त भन्न सक्दिनँ, कैलालीको बलचौरको 162 घरधुरीको तर्फबाट राजु सुन्दासलाई धेरै धेरै शुभकामना र धन्यवाद।
वा
र म मेरो तर्फबाट, म दिदीको तर्फबाट धेरै धेरै माया, सम्झना र उहाँलाई धेरै सम्मान र व्यक्त गर्न चाहन्छु र परमेश्वरले राजु सुन्दासलाई धेरै धेरै आशीर्वाद दिउन् र राम्रो कामको लागि परमेश्वरको योजनाबाट उहाँले धेरै प्रगति गर्न सक्नुहोस् भनेर म यही प्रार्थना र मेरो तर्फबाट यही मनोकामना दिन सक्छु। किनभने राजु सुन्दासले हिजो हाम्रा वादी समुदायका बालबालिका प्रत्येक कुना कुनामा पढ्नबाट वञ्चित भएका थिए, दिल्ली बम्बईमा बेचिने बाध्य भएका थिए र उहाँले धेरै वादी समुदायका दिदी उहाँले आफै उद्धार गरेर ल्याउनु भएको छ।
बेचिने पनि बाध्य थिए, बाध्य थिए उनीहरू, आफ्नो शरीरलाई बेच्न बाध्यता थियो उहाँहरूको।
किनभने दिल्लीबाट ल्याएर आउनु भएको छ, त्यो मैले आफ्नो आँखाले देखेको छु।
वा त्यहाँसम्म पुगेर
किनभने देखेको कुरालाई जायज बोल्नुपर्छ। हामी परमेश्वरका छोराछोरी भइसकेपछि झुटा चाहिँ बोल्न हुँदैन, क्लियर बोल्नुपर्छ, कसकै प्रशंसा फाल्तु गर्न हुन्न, एकदम जायज बोल्नुपर्छ। किनभने हिजो वादी समुदायका दिदीबहिनीहरू, यो शोषणमा परेका दिदीबहिनी, बालबालिका, अनि त्यति अलपत्र परेका बालबालिका, अनि पढ्नबाट वञ्चित भएका बालबालिकालाई आज एउटा राजु सुन्दास जस्तो मान्छेले अब अन्य जातलाई नगरेर यी वादी समुदायका दिदीबहिनी बालबालिकालाई हामीले संरक्षण गरेर एक ठाउँमा स्थानमा पुर्याएर यिनी बालबालिकाको भविष्यको रेखा कोर्नुपर्छ भनेर उहाँले अहिले काठमाडौँमा ल्याएर पढाउनु भएको छ। म गर्व गर्छु। हन्ना बादी अहिले हाम्रो हुनुहुन्छ झोब्रा खोलाको, त्यो नानी वादी समुदायकै छोरी हो। त्यसको लागि जहिले पनि उसले स्टडीमा गएर जो भाषण गर्ने ठाउँमा स्टेजमा गएर उसले कुरा गर्दा गर्दै रुन्छ के रुन्छ, रुँदाखेरिमा म रुन्छु। किनभने एउटा वादीको छोरी त्यो ठाउँमा आएर, स्थानमा आएर एउटा इङ्ग्लिस टु इङ्ग्लिस बोल्ने, विदेशसँग टक्कर गरेर बोल्ने व्यक्ति त्यसरी बोलेर अगाडि बोल्दाखेरिमा त एउटा हामी वादी समुदायको आमालाई एकदम ठुलो ठुलो गर्वको कुरा हो, गर्वको कुरा हो।
अमेरिकासम्म पुगेर
किनभने हाम्रा छोराछोरी माग्ने मात्रै होइनन्, मागेर खाने मात्रै होइनन्, नाचेर खाने मात्रै होइनन्, सुल्पा चिलिम बनाउने मात्रै होइनन्। किन हाम्रा छोराछोरी पनि त्यो स्थल मात्रै उच्च स्थलसम्म पुगाउन् भन्ने हाम्रो चाहना हो। किन हामीसँग आर्थिककै अभाव र हामीसँग एउटा आर्थिक नभएको कारणले गर्दा, हाम्रो गाँस बास कवासको ग्यारेन्टी नभएको कारणले गर्दा हाम्रा बालबालिका गरिब हुन पुगे, शिक्षाबाट वञ्चित हुन पुगे। आज तिनी बच्चाहरू राजु सुन्दासले ल्याएर त्यो ठाउँमा पुगाएर पढाएर लेखाएर ठुलो मान्छे बनाएर अमेरिका पुगेर अहिले अमेरिकामा विदेशसँग अन्तर्वार्ता गर्ने, विदेशसँग बसेर मिटिङ गर्ने, वादी समुदायमा पनि नेपालमा पनि वादी समुदायका सवाल यस्तो यस्तो छ भनेर उसले इङ्ग्लिसबाट वादी समुदायका सवाललाई त्यो ठाउँमा बोल्ने व्यक्ति बनाउने भनेको राजु सुन्दासलाई त वादी समुदायको एउटा ठुलो अभिभावक म त के भन्नै नसक्ने।
आफ्ना समस्याहरू राख्ने, आफ्नो अवस्थाको बारेमा बताउने गरिराख्नु भएको छ उहाँले होइन। वादी समुदायको हिरो नै मान्नुपर्छ।
किनभने उहाँ एउटा वादी समुदायको अभिभावक, मेरो तर्फबाट, मेरो लागि अमीरको तर्फबाट भाइ, मेरो लागि मेरो बाउ नै जन्मेर आउनुभयो भन्ने म महसुस मैले गरेको छु। किन मैले फिल गरेको छु, किन उहाँले अहिले त्यत्रो बालबालिका पढाउनु भएको छ र उनीका बच्चा मात्रै पढाउने नभएर घाँस कपडा
घाँस पास कपास सबै व्यवस्था
त्यहाँसम्म पनि उहाँले प्रत्येक जाडो महिना पुसको महिना कपडा वितरण गर्ने, सिरकहरू अनि लाउने कपडा त्यो कैलालीमै गएर प्रत्येक झुब्रा खोला गएर सबै जहाँ जहाँ जहाँका बालबालिका आएका छन् त्यो ठाउँमा गएर उनीको अरूभन्दा साबुन सुद्धा पनि, साबुन सोडा सबै कुराहरू त्यस्ता कुराहरू बच्चा त हामीले पढायौँ, उनीको आमा बाउको स्थिति कस्तो होला त?
त्यहीँ गएर होइन, सुर्खेतमा गएर टुथब्रस
उनीको आमा बाउलाई पनि हामीले थोरै भए पनि हामीले आफ्नो माया चाहिँ दिनुपर्छ, माया देखाउनुपर्छ, माया गर्नुपर्छ भनेर उहाँले कपडा लत्ता वितरण गर्नुभएको छ, चामल वितरण गर्नुभएको छ, बाख्रा आय आर्जन बाख्रा वितरण गर्नुभएको छ। उहाँले दिएका बाख्रा अहिले पालिरहेका छन् दिदीबहिनीहरूले। अनि धेरै कुराहरू व्यवसायतिर धेरै सहयोग गर्नुभएको छ।
छोराछोरी जन्माउनु भयो तपाईँ जस्तै तपाईँका आफन्तहरूले, छिमेकीहरूले, वादी समुदायले, तर उनीहरूको शिक्षा दीक्षा, पालन पोषण, उनीहरूको भविष्य निर्माण गर्ने अथवा कोर्ने काम चाहिँ लाइट हाउस फाउन्डेसन ज्योतिको घर नेपाल अन्तर्गत राजु सुन्दासले गरिराख्नु भएको छ अहिले भन्दाखेरि मैले ठिक भन्छु?
एकदम।
अनि अर्को कुरा जस्तो सरकारको नजरबाट एकदमै भनौँ न, सरकारको नजरमा नपरेको, नजरमा परेको तर हेयको दृष्टिकोणले हेरिएको अधिकारको कुरा, मिनिमम आधारभूत अधिकारदेखि वञ्चित गरिएका वादी समुदाय संस्थाहरूको नजरमा, एनजिओ आइएनजिओहरूको नजरमा तपाईँहरूको जस्ता पिछडिएका वर्ग समुदायको उत्थानको निम्ति सङ्घर्ष गर्ने, अधिकारको निम्ति लडाइँ गर्ने समुदाय अथवा त्यो संस्थाहरूको नजरमा टाढा भइराखेको अवस्थामा चाहिँ राज्यको नजरमा पनि एकदमै, राज्यले पनि वादी समुदायको हक अधिकारको निम्ति सम्बोधन नगरिराखेको अवस्थामा चाहिँ लाइट हाउस फाउन्डेसन ज्योति घर नेपाल र राजु सुन्दासले तपाईँहरूको हक अधिकार, शिक्षा दीक्षादेखि सम्पूर्ण कुराहरू गर्ने काम गरिराख्नु भएको छ भनेर भन्दाखेरि मैले ठिक भन्छु?
एकदम एकदम, यो जायज छ एकदम। किनभने
राज्यले समेत तपाईँहरूलाई अवहेलना गरेको अवस्था थियो, होइन? मलाई लाग्छ सयौँ बालबालिकाहरू सुर्खेतदेखि, कैलालीदेखि, अरू देशका अरू जिल्लाहरूबाट वादी समुदायका उनीहरूको अवस्था, आर्थिक अवस्था हामीलाई थाहै छ, हामीले भनिराख्नु पर्दैन, जो कसैलाई थाहा छ वादीको अवस्था कस्तो थियो पहिला भनेर। अहिले त सुधारोन्मुख अवस्थामा आएको छ। सयौँ बालबालिकाहरूलाई काठमाडौँ ल्याएर काठमाडौँ राजधानीमा राखेर उनीहरूको शिक्षा दीक्षा, लालन पोषण, पालन पोषण सबै गरेर, यति मात्र होइन, वादी समुदायबाट अमेरिकासम्म, अहिले हामीले सुन्दै थियौँ संयुक्त राष्ट्रसङ्घमा पनि उहाँले अघि हन्ना बादी भन्नुभयो, उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। वादीका समुदाय, वादी नेपालमा भएका वादी अल्पसङ्ख्यक पिछडिएको समुदायको समस्याहरू के छ भनेर उहाँले त्यहाँ आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। यहाँसम्म उहाँले पुर्याइदिनु भयो, होइन?
एकदम।
तपाईँहरू त्यो वादी समुदाय उहाँप्रति कतिको धन्यवादी हुनुहुन्छ? अघि तपाईँले व्यक्तिगत तौरले भनिसक्नुभयो, उहाँ मेरो अभिभावक हुनुहुन्छ। हामीले बालबच्चाहरू जन्मायौँ, जन्मायौँ मात्रै, तर पालन पोषण, शिक्षा दीक्षा दिने काम उहाँले गरिदिनु भयो, जबकि सरकारले, राज्यले यो गर्न सकेको अवस्था थिएन भनेर भन्नुभयो। अन्य वादी समुदायहरू कतिको धन्यवादी हुनुहुन्छ उहाँप्रति?
तर मेरो तर्फबाट के भन्छु भने हामीले तितोलाई धेरै धेरै धन्यवाद दिनुपर्छ भन्ने मेरो माग हो। मेरो माग कहाँनिर हो भने धन्यवाद उहाँलाई दिनुपर्छ, किनभने वादी समुदायका बालबालिकालाई उहाँले धेरै माया गरेर पाल्नु भएको छ, पढाउनु भएको छ, हुर्काउनु भएको छ भने त्यति मात्रै नभएर गाँस बास कपासको ग्यारेन्टी शुद्धको लागि उहाँले बोलिरहनु भएको छ। अहिले भर्खरै स्विडेनको संस्था र हाम्रो राजु सुन्दास भाइ मिलेर लम्कीचुवा नगरपालिकाकै बलचौरको 162 घरधुरीमा,
162
घरधुरीमा वादी समुदायका एउटा घर आवास कार्यक्रम, घर बनाउने भनेर उहाँले 11 करोड 34 लाख रुपियाँको योजना तयारी गर्नुभएको छ।
नमुना बस्ती, होइन?
नमुना बस्ती बनाउने भनेर बनाउनु भएको छ। किनभने त्यसको साथसाथ म स्थानीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। किन यो सबभन्दा पहिला स्थानीय सरकारले गर्ने, सम्बोधन गर्ने कुरा हो। यो जग्गा दिने, गाँस बास दिने त सरकारले हो, तर सरकारको जिम्मा हो।
आवास बनाउने सरकारले गर्न सक्नुपर्ने थियो।
सङ्घ संस्थाले त होइन, संस्थाले गर्ने कुरा होइन, तर सरकारले गर्ने काम एउटा संस्थाद्वारा राजु सुन्दासले गर्नुभएको छ भने सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थाकै साथसाथमा समन्वय गरेर अहिले लम्कीचुवा नगरपालिकाले पनि 20 लाख रुपियाँ छुट्याएको छ।
वाह।
20 लाख रुपियाँ घर बनाउने भनेर छुट्याएको छ। र भर्खरै उहाँले हाम्रो अहिले कैलालीकै नगरपालिका, लम्कीचुवा नगरपालिकाको स्थानीय सरकार धेरै धेरै वादीको लागि पोजिटिभ।
अहिले
यति पोजिटिभ हुनुहुन्छ। उहाँले सिफारिस बनाउने कुरामा, नगर यो जग्गा नाफी गर्ने कुरामा भयो, वादी समुदायको घर बन्नुपर्छ भन्ने कुरामा पनि मेयर साहबले, हाम्रो वडा अध्यक्षज्यूहरूले धेरै सम्बोधन गर्नुभएको छ। किनभने 20 लाख, अहिले नि म 20 लाख रुपियाँ उहाँले हाल्नु भनेको वादीको लागि सम्बोधन गर्नु हो, वादीको लागि सहयोग गर्नु हो। किन 20 लाख रुपियाँ उहाँले छुट्याइदिनु भएको छ। त्यस्तै गरी अब राजु सुन्दास स्विडेनको संस्थाले छुट्याएर वादी समुदायलाई घर दिने भनेर यत्रो एउटा ठुलो सपना, ठुलो योजना बनाउनु भएको छ।
नमुना बस्ती बनाउने योजनामा छ।
नगरपालिका स्थानीय सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले 20 लाख रुपियाँ छुट्याएर बादी समुदायलाई पनि घर बनाएर उहाँले के भन्नुभएको छ, बादी समुदायको घर बन्नुपर्छ, भोलि बिहान बादी समुदाय पनि एकदम हामी जस्तो गरेर बाँच्न पाउनुपर्छ भनेर धेरै सहयोग मेयर साहबले भन्नुभएको छ। पनि हाम्रा स्थानीय सरकारले पनि बादीको लागि धेरै उ गर्नुभएको छ, सहयोग गरेर सिफारिस बनाउने कुरामा, काठमाडौँ ल्याउने कुरामा, अनि वन मन्त्रालयमा भयो, भूमि सुधार मन्त्रालयमा सिफारिस पठाउने, संस्थामा सिफारिस पठाउने कुरालाई एकदम आफ्नो तर्फबाट लागिरहनु भएको छ।
अलिकता यो तुलना गरौँ न, तपाईँहरूको पहिला जुन अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो, सोच विचार, जीवनशैली, जीविकोपार्जन, होइन, शिक्षा दीक्षाको कुरा गर्नुभयो यहाँले अघि। ज्योतिको घर नेपालले कार्यक्रम त्यहाँ लन्च गर्नुभन्दा अगाडि, सुरुवात गर्नुभन्दा अगाडि र ज्योतिको घर अथवा पास्टर राजु सुन्दास तपाईँहरूको सम्पर्कमा आइसके पछाडि तपाईँहरूको जीवनस्तर, तपाईँको बोली विचार अनि तपाईँको जीविकोपार्जन, शिक्षा दीक्षामा कस्तो खालको प्रभाव पारिराखेको छ?
एकदम पहिलाभन्दा पनि धेरै फरक छ नि त फेरि, किनभने हिजोको कुरामा र आजको कुरामा 75मा 25% गडबड होला, 75 सयमा 25%मा सुध्रिया होइन होला, 75% त एकदम 100% अगाडि बढिसकेका छन्।
सयमा भनेको तपाईँहरूको सोच विचार, रहनसहन, जीविकोपार्जनमा, शिक्षा दीक्षाको कुरामा 100%मा 75% चाहिँ सुधार भयो
एकदम सुधार भएको छ, किनभने हिजो व्यवसाय त
भने यो त 100% हो नि त। तपाईँको सोच विचार, जीवनयापन सबैमा चाहिँ भनेको लाइट हाउस फाउन्डेसनले चाहिँ ठुलो योगदान गरिराखेको रहेछ नि
एकदम, किनभने हिजो व्यवसायतर्फ लाग्नु हुँदैन, अब हामी त मागेर खाने हो कि किन के बाबाले बाख्रा किन पाल्ने, गाई गोरु किन पाल्ने, पसल किन गर्ने भन्ने सोच हामीहरूमा थियो भने, त्यस्तो सोच थियो भने अब चाहिँ हजारौँ सङ्घ संस्थाले सपोर्टिङ गरिरहेको छ।
भन्ने थियो। ए पहिला त्यस्तो सोच थियो तपाईँहरूको, पनि उहाँले जीविकोपार्जनको कार्यक्रम ल्याइसके पछाडि तपाईँको सोच विचार परिवर्तन भयो।
किन भनेपछि अहिले हाम्रो कैलालीमै पनि गरिबी निवारणले पनि धेरै सहयोग गर्नुभयो नेपाल सरकारबाट, नेपाल सरकारको अन्तर्गत गरिबी निवारण भन्ने कोषले पनि अहिले कैलालीमा लागू गरेको छ। अन्त कहीँ लागू नगरेर कैलालीकै हाम्रो बल्चरबाटै लागू गरेको छ। धेरै पैसा उहाँ लगानी लाउनु भएको छ गरिबी निवारण कोषबाट। बाख्रा पालेर, तपाईँको पसल पालेर, अनि माछा कटिङ गर्ने, मुर्गा कटिङ गर्ने। अहिले हाम्रो बादी समुदायका दाजुभाइ दिदीबहिनीहरू व्यवसायतर्फ कृषिमुखी भएका छन्।
वाह, आफै आफै सेल्फ डिपेन्डेन्ट हुँदै हुनुहुन्छ।
अहिले हामीले सागसब्जी आफै सागसब्जी लगाएर हामी आफै नकिनेर आफै उत्पादन गरेर खाने त्योसम्मको लायकको, किनभने मान्छे जब तक, किनभने जब तक
अब सधैँभरि परनिर्भर भइराख्नु हुँदैन भन्ने कुरा मानसिकता।
मान्छे जब तक दुःख खाँदैन, ठक्कर खाँदैन, त्यो मान्छे ठक्करबाट मुक्त हुँदैन भन्ने कुरा हो के।
अनि यो सँगसँगै ज्योतिको घर नेपाल अन्तर्गत जसरी ज्योतिको घर नेपाल काठमाडौँमा आइसकन त्यहाँ बादी समुदायबाट बालबालिकाहरू, विद्यार्थीहरू यहाँ अध्ययन गरेर उनीहरू नर्स, मिडियामा, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा एचए ल्याब पढ्ने अनि 50भन्दा बढी नानीहरू चाहिँ उनीहरूले कुनै न कुनै व्यवसाय अथवा उसमा छन्, विदेशमा छन्, कुनै अध्ययन गरिराखेका छन्, अमेरिकासम्म पुगिराखेका छन्। यसको पछाडि कसको योगदान छ भन्ने कुरा तपाईँ के भन्न चाहनुहुन्छ?
योगदान त बालबालिकाको काठमाडौँको संरक्षण गर्ने कुरामा योगदान मैले राजु सुन्दासको भनिसकेँ, किनभने उहाँको ठुलो भूमिका छ। यत्रो बालबालिकाले मान्छे आफ्नो जन्मदिने एउटा छोरीलाई, एउटा छोरालाई घरमा संरक्षण गर्न त कति गाह्रो हुन्छ भने यति जिल्लाका बादी समुदायका बालबालिका ल्याएर यो ठाउँमा एकै ठाउँमा राखेर पढाउन, लेखाउन, हुर्काउन, उनीहरूको धेरै कुराहरू सुन्न त गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दा उहाँले पढाइरहनु भएको छ, अगाडि बढाउनु भएको छ। अनि बाहिर पढाउने, अहिले तपाईँको ब्याचलर पढ्ने बालबालिकालाई पनि बाहिर पठाउने, पढ्नलाई बाहिर पठाउने काम पनि गरिरहनु भएको छ धेरै। अनि नानीहरू अनि बाबुहरू विदेश गएर पढेर आएका छन् होइन। त्यो मैले किन मैले आफ्नो आँखाले देखेँ, यही लाइट हाउस फाउन्डेसनकै बिचको सदस्यकै बिचमा अङ्गमा जोडिएको कारणले गर्दा धेरै कुराहरू मलाई थाहा हुन्छ होइन, थाहा हुन्छ।
त्यहाँसम्म पुगिसके है।
त्यो कारणले गर्दा बालबालिका धेरै अगाडि बढिसकेका छन्। र अब म राजु सुन्दासलाई के भन्न चाहन्छु भने थोरै अझै पनि यति मात्रै ठुलो कुरा होइन होइन। अनि मान्छे कस्तो हुन्छ भने उहाँले पालन पोषण गर्नुभएको छ। मेरो तर्फबाट यो स्टोरीबाट धेरै अनुरोध राजुभाइलाई के भन्न चाहन्छु, अब यिनी बालबालिकालाई एकदम पक्का पुरी भएर एकदम उनीहरूलाई आफ्नो खुट्टामा आफै उभिने गरेर पढाइ पुरा भएर उनीहरूले भोलि नोकरी गर्ने अनुसारका लायकका हुने गरेर उनी बालबालिकालाई
होइन, त्यो मध्येमा त कति त भइसकेका छन्, त्यो लेभलमा पुगिसके नि त होइन, त्यही लाइट हाउस फाउन्डेसन मार्फत पनि पुगिसकेका छन् त होइन, अरू अझ पनि छन्, स्कुल अध्ययन गरिराखेका छन् उनीहरू।
को अरू अझ अरू बालबालिका त छन् होइन। अब मेरो अब
तपाईँले भन्नुभयो अरूलाई पनि त्यो स्थानसम्म पुर्याइदिनुहोस् भन्ने तपाईँको आग्रह,
पुर्याउनु पर्यो र ती बालबालिकालाई अझै पनि थप सहयोग, धेरै सहयोग त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि थप कतिपय मान्छेहरूका सबैको सोच सबैको विचार एउटै हुँदैन होइन। कहिलेकाहीँ मान्छेहरूको समुदायका कारणले गर्दा कोहीले मनमुटाउ हुन्छ अनि कोही नराम्रो भन्न पनि सक्छन् होइन। कसले केही भन्ला, कसले केही भन्ला, कसले केही भन्ला, त्यो कुरा मात्रै नसुनेर उहाँले जुन गन्तव्यमा लागिरहनु भएको छ, मेरो तर्फबाट अभिभावककै हिसाबले सल्लाह सुझावको हिसाबले जसले जे भने पनि जुन बालबालिकाको सेक्टरमा काम गरिरहनु भएको छ, यिनी बालबालिकालाई एकदम जुन गन्तव्यमा उहाँ लाग्नु भएको छ त्यो गन्तव्यलाई पुरा गरेर यिनी बालबालिकाको भविष्यको लागि एकदम राम्रो उज्यालो भविष्य बनाउनु होला भन्न चाहन्छु। र यो भविष्यलाई भाइले बिचमा स्टेप नगरेर
नछोडेर
एकदम यो भविष्यलाई अगाडि बढाएर उनीको बालबालिकाको बारेमा राम्रो तरिकाले सहयोग गरेर उनीको जिन्दगी भोलि बनेर उनीहरूले यो भन्न सकुन् कि राजु सुन्दासको कारणले गर्दा हामी आज यहाँ पुग्यौँ र हामी आज नोकरी गऱ्यौँ, यत्रो भविष्यमा पुग्यौँ। अनि उनीहरू गाउँमा फर्केर गए पनि भोलि बिहान आफ्नो जीविका आफै पार्जन गरेर आफ्नो कोहीसँग हात थाप्न नसकेर आफ्नो लागि आफै गर्न सकुन्, त्यस्तो लायकको बनाउनुहुन्छ र बनाउनु होला भन्न चाहन्छु भाइलाई। र अझै पनि बनाउनुहुन्छ भन्ने मलाई आशा छ।
कति बनिसके र भविष्यका दिनमा अरू पनि बन्लान् भन्ने तपाईँको अपेक्षा।
बनिसके केही छन् बालबालिकाहरू, कतिपयले जसले जे भने पनि जसले जे गरे पनि यो कुरा आफ्नो गन्तव्य एकदम अगाडि आफ्नो कदम र आफ्नो आवाज चाहिँ नछोड्नु होला भन्न चाहन्छु, स्टडीबाट भन्न चाहन्छु।
अहिले देश विदेशबाट हामीलाई सुनिराख्नुहुने र हामीलाई यो भिडियो मार्फत हेरिराख्नुहुने आम श्रोता दर्शकलाई तपाईँको प्रार्थना के छ, के भनेर प्रार्थना गरिदिनु? अझै पनि चर्चहरू छन् जसले सहायता गर्न सक्छन् होइन, सङ्घ संस्थाहरू छन् जसले तपाईँहरूको निम्ति लाइट हाउस फाउन्डेसन मार्फत सहयोग गर्न सक्छन्। तपाईँको अपिल के छ, के भन्न चाहनुहुन्छ अन्तमा उहाँहरूलाई?
म के भन्न चाहन्छु भने सबभन्दा सम्पूर्ण हाम्रा देश विदेश बसेका हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू अनि प्रत्येक आफ्ना चर्चमा आफ्नो गाउँ टोलमा बस्नु भएको छ, उहाँले परमेश्वरको सेवकाई परमेश्वरको आराधना उहाँले गरिरहनु भएको छ भने सम्पूर्ण दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामीले विषय व्यक्तिगत मात्रै प्रार्थना नगरेर हामीले देशको लागि गर्ने हो। फराकिलो भएर हामीले सोच राखेर हामीले प्रार्थना गऱ्यौँ भने देशको लागि हुन्छ। मान्छे भन्छ मैले मात्रै बाँचौँ भनेर होइन, हामी सबैलाई बचाउँ, म पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने कारणले गर्दा हामी सम्पूर्ण पहिलो नम्बरमा प्रार्थना जहिले पनि मैले प्रार्थना के गर्छु भने प्रभु सबभन्दा पहिला सबै हाम्रो देश राम्रो होस्, सबभन्दा हाम्रो देश राम्रो होस्, नेपालको हाम्रो नेपाल आमा हाम्रो देश राम्रो होस्, देशमा यस्ता विकृतिहरू नहुन्, देशमा राम्रो राम्रो संविधान बनोस्, राम्रो विकास होस् भन्न चाहन्छु प्रार्थना म। र सम्पूर्ण विश्वासीहरूलाई आफ्ना टोलबाट आफ्ना गाउँ टोलबाट हामीले प्रार्थना दाजुभाइ दिदीबहिनीहरूका लागि प्रार्थना गर्न छोड्न हुँदैन, किनभने प्रार्थनामै विश्वास छ। सबभन्दा।